Hello everyone, welcome to my cooking video. आज चाहिँ म नेपाली स्पेसल काँक्राको अचार बनाउँदैछु। यो अचार बनाउनुको लागि चाहिँ म पहिला चाहिँ काँक्रालाई टिप्न गएँ। मजाले यसलाई टिप्दैछु। यो टिप्दा टिप्दा चाहिँ मलाई याद आयो कि हामी चाहिँ सानोमा यसलाई यत्तिकै टिप्थ्यौँ, अन्त नुन खोर्सानीसँग चाहिँ खाने गर्थ्यौँ। तर आज चाहिँ म नयाँ रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। होप तपाईँहरूलाई मनपर्छ होला। मन परे यो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि यो रेसिपीलाई पनि ट्राई गर्नुहोस् होला। अनि यो पिङ्क कलरको पनि थियो है, यसलाई पनि मजाले टिप्दैछु। चाहिँ माथि माथि हुने गर्छ, तर मेरो घरको चाहिँ अलिक छेउछेउमा भएकोले चाहिँ म मजाले यसलाई टिपेर धोइ पनि सकेको छु। अब नेक्स्ट पालो यसलाई मजाले केलाउने, यसरी केलाउँदै केलाउँदै अब चाहिँ यो रेडी भइसकेको छ। अब यसलाई चाहिँ म तातो पानीमा 1 to 2 minutes boil गर्छु। यसलाई हल्का मिक्स गर्दै बोइल गर्नुपर्ने हुन्छ है। यसलाई मजाले बोइल गरिसकेपछि चाहिँ तपाईहरूले यसको पानी फ्याँकेर यसलाई मजाले निचोरेर राख्नुपर्ने हुनेछ। अनि अब म यसको अचारको लागि चाहिँ भुटेको तिललाई मजाले पिस्दैछु। यसलाई पनि फाइन पाराले पिस्नुपर्ने हुन्छ। तपाईहरूलाई बदाम मनपर्छ भने तपाईँहरू बदाम पनि युज गर्न सक्नुहुनेछ। अब चाहिँ म अचार बनाउनुतर्फ लागेँ। यसमा चाहिँ मैले उसिनेको आलु पनि हालेको छु। उसिनेको आलु दुई तिनवटा हाल्ने अनि यो उम्लेको काँक्रालाई पनि मजाले निचोरेर यहाँ हाल्नुपर्ने हुन्छ। अनि काटेको प्याज, पिसेको तिल, यो खोर्सानीको धुलो, हल्दी अनि यो चिल्ली फ्लेक्स पनि हाल्दैछु। चाहिँ मैले डल्लेको धुलो पनि हालिसकेको छु। अब चाहिँ यो पालो हो हाम्रो झान्ने। तोरीको तेल लिने, यसमा कालो जिरा, मेथी अनि सुकेको खोर्सानी मजाले पड्काइसकेपछि चाहिँ यो अचारमाथि मजाले यसलाई झान्ने। अनि चाहिँ यसलाई मजाले आफ्नो हातले हुन्छ कि तपाईँहरू चम्मचले हुन्छ, यसलाई मजाले मोल्नुपर्ने हुन्छ। यसलाई मजाले मोलिसकेपछि चाहिँ it's ready to serve. यो चाहिँ एकदमै मिठो भएको थियो। मेरो पनि आमा र पापाले धेरै मन पराउनु भयो। यदि तपाईँहरूलाई पनि यो भिडियो देखेर टेम्पटिङ लाग्दछ भने चाहिँ प्लिज ट्राई गर्नुहोस् होला, किनभने यो काँक्रा चाहिँ यो सिजनमा मात्रै पाउने गर्छ। Thank you for watching.